राष्ट्रिय क्रिस्चियन महासंघले हालै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले प्रस्ताव गरेको राष्ट्रिय सदाचार नीति 2074 को विरोध जनाएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर मन्त्रिपरिषदले प्रस्ताव गरेको सदाचार नीतिको मस्यौदामा नागरिकले स्वतन्त्र रूपमा धर्म छान्न पाउने अधिकारलाई कुण्ठित गरेको भन्दै विरोध जनाएको हो। महासंघका अध्यक्ष सीबी गहतराजले क्रिस्चियनहरूको धार्मिक अधिकारमाथि सरकारले कडाई गरे आगामी दिनमा नेपालमा क्रिस्चियनहरूको संख्या दोब्बर हुने बताउनुभयो। केही दिन पहिले सरकारले कुनै पनि धर्मावलम्बीहरूसँग छलफल नगरिकन विधा कटौती गरेको भन्दै महत्त्वपूर्ण विधाहरू कटौती गरेर समृद्धि नहुने उहाँले बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली जनताको हित विपरीत रहेको आरोप लगाउनुभयो। ईयूले दिएको निर्वाचन रिपोर्टसँग नेपाली क्रिस्चियन समुदायलाई जोडेर विभेदकारी वचनहरू आएको उहाँले गुनासो गर्नुभयो।
निर्वाचन एउटा चाहिँ पर्यवेक्षणको चाहिँ प्रतिवेदनमा संविधान संशोधनको सन्दर्भलाई लिएर नेपाली क्रिस्चियनमाथि गम्भीर सम्माननीय प्रधानमन्त्रीज्यूले आरोप लगाउनु भएको छ।
हेलो, नमस्ते हजुर। हजुर, नमस्ते, भन्नु न।
राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म गम्भीर ध्यानाकर्षण भएको क्रिस्चियन समुदायको जानकारी गराउँदै म प्रश्न के भन्न चाहन्छु भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्न सक्नुहुन्थ्यो युरोपियन युनियनको चाहिँ कार्यक्षेत्र दायराभित्र माथि उठेर चाहिँ प्रतिवेदन तयार भयो, यो गलत भयो भन्न सक्नुहुन्थ्यो।
के को हजुर? ए, भोलि बिहान कति बजी छ कार्यक्रम हजुर? ल ल ल ल। ल। हजुर हजुर।
तर उहाँले विदेशी धर्मको संज्ञा दिँदै उल्टै तपाईँको चाहिँ फेरि क्रिस्चियन समुदायलाई चाहिँ धर्म प्रचारको आरोपसँग जोडेर जुन अभिव्यक्ति दिनुभयो यो अत्यन्तै गैरजिम्मेवारीपूर्ण र एउटा क्रिस्चियन समुदायमाथिको घोर एउटा अन्यायको संज्ञा भएको म स्पष्ट गर्न चाहन्छु।
हुन्छ हुन्छ। ए हस् हजुर, हस् हजुर, हस् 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 हस्।
अर्को, माननीय गृहमन्त्रीज्यूले देशको एउटा शान्ति सुरक्षाको जिम्मा बोकेर सबै नागरिकहरूलाई सुरक्षाको अनुभूति दिलाउनु पर्थ्यो। गृह सुधार 82 बुँदे सार्वजनिक गर्ने क्रममा उहाँको अभिव्यक्तिमा यसरी भनिएको छ, मैले केही समयमा नै मन्दिरहरू भत्काएर चाहिँ चर्च बनाउने भन्ने चाहिँ जानकारी पाएको छु। यस्ता विखण्डनकारी र धर्म प्रचारको चाहिँ संज्ञा दिनेहरूलाई चाहिँ म चाहिँ ठेगान लाउँछु रे, त्यो भन्नै पर्दैन, उहाँको दायित्व हो। म गृहमन्त्रीज्यूलाई यहाँबाट आग्रह गर्न चाहन्छु, त्यस्ता वायुवाद समुदायलाई बदनाम गराएर चाहिँ एउटा चाहिँ विज्ञप्ति दिएर क्रिस्चियन समुदायलाई बदनाम गराउन खोज्नेहरूलाई यथाशीघ्र कारवाही गरेर कानुनको दायराभित्र ल्याउनको लागि म गृहमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
प्रत्यक्ष रूपमा क्रिस्चियनहरूको अधिकारलाई कुण्ठित गर्ने कार्य राज्यबाट भइरहेको भन्दै उहाँले यस्तो नगर्न सरकारसँग माग पनि गर्नुभयो।